स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। गाइज अहिले हामी जाँदैछौँ धुलीखेल, केही काम परेर, अब जो साथीको एकछिन काम परेर हामी धुलीखेल जान लाग्छौँ। र मेरो साथी को छ मसँग भन्दाखेरि रोहित साउद, साथीको नाम रोहित साउद हो। ल गाइज हामी यहाँबाट अब धुलीखेल हेर्दै ठ्याक्कै कोटेश्वर चोकबाट हेर्न सक्छ, कोटेश्वर चोकको भ्यू यस्तो देखिन्छ। यो अहिले बेलुकाको टाइम भएकोले गर्दा अब सनसेट हेर्न सक्छ। ठ्याक्कै हामी यहाँबाट गयौँ भने गाइज ठ्याक्कै जडीबुटी गइन्छ भने सिधै यहाँबाट स्ट्रेट गयौँ भने ठ्याक्कै हामी बालकुमारी गोर्खु जाने बाटो हो। र यतापट्टि अब यहाँ गाडी लागिरहेछ र त्यसले गर्दा यहाँबाट हेर्न मिल्दैन। यहाँबाट चाहिँ हाम्रो गयो भने चाहिँ कुनकुने गइन्छ। अहिले मेरो एउटा साथीको काम परेकोले गर्दा पसलमा छिरहेको छ, अहिले आएपछि हामी यहाँबाट लगत्तै हिँडिहाल्छौँ। Okay guys, keep in touch. Yes guys, मेरो साथी पनि आइहाल्यो, अब हामी यहाँबाट निस्किन्छौँ। सो गाइज यो चाहिँ जडीबुटी चोक, ठ्याक्कै हामी जडीबुटी चोक छौँ अहिले। यो पहिला पहिला चाहिँ धेरै जाम लाग्थ्यो, तर आज अब भनौँ दसैँको बिदा आजबाट भएकोले गर्दा खासै जाम चाहिँ छैन।
सो गाइज हेर्न सक्नुहुन्छ बाटो एकदम सुनसान छ, सफा पनि छ र एकदम आनन्दको बाटो छ। अहिले यस्तो बेलामा गाडी चलाउनलाई बाइक होस् या कुनै पनि गाडी होस् चलाउन एकदम मजा आउँछ। सुनसान बाटो छ, जस दसैँ लागेको छ।
भक्तपुरको जगाती भन्ने ठाउँ कटेर अगाडि बढिसक्यौँ। हेर्न सक्छ गाउँ जानेको घुइँचो बाटोमा अब पुरै बाटो प्याक छ, जाम पनि त्यस्तै छ। सबभन्दा अग्लो मन्दिर साङ्गाको शिव मन्दिर।
त्यस्तै गाइज हेर्न सक्नुहुन्छ यो भक्तपुरको फन पार्क भन्ने ठाउँ हो। यो हामीले स्विमिङदेखि लिएर हरेक गेमहरू मजाले रमाइलो गरी खेल्न सक्छौँ। जस गर्मी मौसममा चाहिँ हाम्रो धेरै नै रमाइलो हुन्छ, यो धेरै रमाइलो ठाउँ हो यो।
जान्छ स्कुटी तालिहाल्छ नि। सो गाइज अहिले हामी साङ्गा आइपुग्यौँ र साङ्गाको हामी कहाँ जाँदैछौँ भन्दाखेरि ठ्याक्कै हाम्रो अब यो शिव मन्दिर जुन छ त्यहाँ हामी जाँदैछौँ। र यो खासमा यो के भन्छ झुलुङ्गे पुल भएर जाने हो। यति यो हाइट छ कि यो हाइटमा अब भनौँ न स्कुटी पनि बाइक पनि चढ्न गाह्रो हुने हाइट छ, तर जस चढ्न चाहिँ चढिरहेछ। यतै राख्नुपर्ने हो।
एकछिन निस्किनु त हामी।
ए झुलुङ्गे पुल जाँदैछौँ र खासमा हामी जान लागेको मन्दिर हो यो साङ्गाको हाइट भएको मन्दिर। आमा हो यस्तो हाइट छ कि फु। सो गाइज हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हामी तलबाट माथि अझै माथि जानु नै पर्नेछ। होप अब धेरै गाह्रो चाहिँ नहोस्, तर हाइट चाहिँ धेरै नै हाइट छ। म यहाँहरूलाई देखाउने नै छु माथि हाइटमा चढेर तलपट्टि कस्तो देखिन्छ भनेर। हामी यो झुलुङ्गे पुल भएर माथिपट्टि हेर्न सक्छ यो शिव मन्दिर। ठ्याक्कै हामी यहाँ पुग्नुपर्ने, तर एकदम स्याहाँ स्याहाँ भइसक्यो। अनि
Let's go, let's go.
जाने त ल Okay.
जानु त सही भाइ।
भर्याङ चढेर स्याहाँ स्याहाँ भइसक्यो, तर जस यार जस रमाइलो छ यार,
Are you feeling excited or nervous?
Excited Nervous त किन हुनु र,
Excited? दही सही बोकिया छु। लान सेल्फी हान्ने हो मलाई।
एक्साइटेड पनि रमाइलो पनि, जस रमाइलो पनि भइरहेछ। अनि दोस्त तिमीलाई कस्तो फिल भइरहेछ?
Yeah, I'm feeling so happy, होइन?
यता हेर न, कस्तो फिल भइरहेछ?
So happy.
Happy? guys हेर्न सक्नुहुन्छ यस्तो रमाइलो ठाउँ छ कि तिम्रो सेकेन्ड टाइम हो?
Too good यार। It's my second time है guys, it's my second time. Yeah.
It's my first time.
It's your first time? It's my second time.
यो झुलुङ्गे पुल बनेदेखि चाहिँ यो मेरो चाहिँ गाइज फर्स्ट टाइम हो र मेरो साथीको चाहिँ सेकेन्ड टाइम हो। जस रमाइलो ठाउँ।
Too high है।
गाइज अब जस हामी यहाँ अब झुलुङ्गे पुलमा छौँ हेरे, यहाँ हेर्न सक्नुहुन्छ जस धेरै मान्छेहरू छ यहाँ, अब फोटो भिडियोज गर्दैछ साथीहरू। र हाम्रो अब साथीलाई कस्तो लागिरहेछ त नि डिटेलमा भनौँ न। अब सेकेन्ड टाइम खासमा पहिला जस्तै एक्साइटेड नभए पनि कस्तो अहिले चाहिँ कस्तो फिल भइरहेछ?
मलाई चाहिँ सुरुको दिन चाहिँ ठिकै रमाइलो लागिरहेको थियो। आज त जे होस् अब सेकेन्ड टाइम भएर पनि होला, नर्भस त केही पनि छैन होइन। जे होस् अब एकदम भनौँ न सामान्य लागिरहेछ क्या, के भनौँ, अब सेकेन्ड दिन भएर पनि होला सामान्य लागिरहेछ कि।
रमाइलो लाग्यो।
पहिला आइसकेको थिएँ होइन, पहिला चाहिँ अलिक कस्तो होला भन्ने फिल थियो। अहिले चाहिँ जे होस् हो, अहिले तपाईँलाई फिल भइरहेछ नि कस्तो थियो होला होइन, के भइरहेको लाइक
हो जस्तै मलाई फिल भइरहेछ नि त। हो जोस् गाइज अहिले मलाई चाहिँ एकदम एक्साइटेड, एकदम रमाइलो फिल भइरहेको छ। किन भन्दाखेरि मेरो यो फर्स्ट टाइम पनि हो, यो झुलुङ्गे पुलको फर्स्ट टाइम चाहिँ होइन, तर यो ठाउँको यो पुलको चाहिँ के अरे मेरो फर्स्ट टाइम हो। जस मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। र यहाँ हेर्न सक्नुहुन्छ, पछाडिपट्टि हेर्न सक्नुहुन्छ
मान्छेको भिडियो अगाडि पनि हेर होइन, अगाडि पनि मान्छेहरू टन्न छ होइन।
मान्छे घुइँचो धेरै छ, पछाडि हेर्नु सक्नुहुन्छ कतिले भिडियो स्लो मोसनको के अरे टिकटक भिडियोहरू बनाइरहेछन् भने कतिले फोटोसुट पनि गर्दैछन्। र यहाँबाट म फ्रन्टबाट देखाउन चाहन्छु, मान्छेको घुइँचो धेरै छ, धेरैले फोटो भिडियो जो टिकटक बनाइरहेछ भने जस अब हामी तल कहाँबाट आयो भन्दाखेरि guys wait you can see guys, हामी हेर्न सक्छौँ यहाँ तलबाट माथि आएको गाइज।
तल हेर्नुहोस्, तल तल
ठ्याक्कै अब क्यामेराले त्यति राम्रोसँग क्याप्चर गरेको छैन त गाइज, तर अब जस म यहाँहरूलाई देखाउने कोसिस गर्छु। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ हामी ठ्याक्कै यो बाटो हुँदै आयौँ। यहाँ माथि हाइट चढ्दै चढ्दै बिस्तारै, जस हाइट चाहिँ धेरै नै हाइट छ चढ्नु पर्ने। यहाँ हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट चाहिँ मान्छेको तल हेर्दाखेरि मान्छे कमिला जतिकै देखिरहेको छ, तर यसो म जुम गरेर देखाउन चाहन्छु गाइज। यहाँ हेर्न सक्नुहुन्छ मान्छे कमिला जतिकै देखिरहेको छ, तर मान्छेहरू
अगाडि त यहाँनिर ठाउँ पनि शान्त रहेछ है, अति शान्त है, सही लाग्यो ठाउँ चाहिँ मलाई।
जस रमाइलो पनि छ।
मौसम पनि चिल रहेछ।
त्यो ज्याकेट लगाएर हिँडिरहेको छ है। सो गाइज हेर्न सक्नुहुन्छ अब झुलुङ्गे पुलमा झुलिने रहेछ। अब क्यामेराको अब भनौँ न स्टेबलाइजेसन छ भने भिडियो राम्रै आउँछ, तर स्टेबलाइजेसन राम्रो छैन भने मेरो अब हेर्न सक्नुहुन्छ अलि झुले जस्तो फिल हुन्छ क्यामेरामा पनि। घुमिहाल्यौँ र यहाँबाट हामी फर्किँदैछौँ। अहिले खासमा मन्दिर हामी गएनौँ, किन भन्दाखेरि अहिले हामीलाई धुलीखेल जानुपर्ने हतार भएकोले गर्दा अहिले गएनौँ। र जस रमाइलो भयो साथीहरू, साँझ पनि पर्न थाल्यो।
सास पनि पर्न थाल्यो।
अब हेर्न सक्नुहुन्छ यहाँ साँझ पनि पर्न थालिसक्यो। अब जसले गर्दा अब हतार पनि छ र साँझ पनि परेको छ, जसले गर्दा हामी भनौँ न अब मन्दिर जान पाएनौँ। जस अब नेक्स्ट टाइम अब मन्दिर गएछौँ भने, मन्दिर आएछौँ भने भिडियो बनाउने छु। जस रमाइलो भयो आज, अब यहाँसम्म आउँदा रमाइलो भयो। अब धुलीखेल हेरौँ, धुलीखेल पुगेपछि कतिको झन् रमाइलो हुन्छ।
यहाँको भ्यूहरू
अनि दोस्त तिमीलाई कस्तो लाग्यो त अनि यहाँ आइपुग्दा त?
एकदम रमाइलो भयो होइन। मौसम एकदम चिसो मौसम छ, अलि हाइट पनि भएर हुनसक्छ, एकदम राम्रो मौसम छ यहाँनिर।
ए
अब खासमा त यहाँको भ्यू चाहिँ अति राम्रो छ है, यहाँको भ्यूहरू चाहिँ अति राम्रो, हाईबाट चाहिँ दामी देख्दो रहेछ यो ठाउँ चाहिँ।
खासमा गाइज यहाँबाट मेरो मोबाइलको क्यामेरा, खासमा मैले मोबाइलबाट भिडियो गरेको र मोबाइलको क्यामेराले यहाँको जुन जति भ्यू छ त्यो भ्यू क्याप्चर गर्न नसके तापनि जस रियलमा एकदम रमाइलो छ, यति रमाइलो छ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने अवश्य एकचोटि आउनु होला, साङ्गाको झुलुङ्गे पुल अवश्य एकचोटि आएर हेर्नु होला। यति रमाइलो, यति रमाइलो ठाउँ छ कि इन्जोएबल छ कि देखाउन चाहन्छु यहाँ। सो गाइज यहाँ हेर्न सक्नुहुन्छ यो एकदम असम देखिन्छ भ्यू यहाँबाट। मोबाइलमा राम्रो नदेखाए तापनि रियलमा यति रमाइलो छ कि।
र गाइज यहाँ हेर्न सक्नुहुन्छ यो पुलमा अब झुलुङ्गे पुलमा नयाँ नयाँ पुल बनेको भएर पनि होला मान्छेहरूलाई जस रमाइलो अब इन्जोयको लागि पनि रमाइलो गर्नको लागि पनि यहाँ आउँछ। धन्यवाद भन्न चाहन्छु। किन भन्दाखेरि गाइज मेरो लास्ट भिडियो पनि हेर्नु होला, त्यहाँ मैले भनेको थिएँ खासमा म कुनै दिन टाइम भ्याएको बेला यो पुलमा म भिजिट गर्छु, एकचोटि घुम्छु भनेर सोचेको थिएँ। तर जस आज खासमा हामी धुलीखेल जान गइरहेको थियौँ, तर यो मेरो साथीले धुलीखेलको बाटोमा यो रहेको साङ्गा जुन अहिले यो भनौँ न यो नयाँ पुल बनेको छ, त्यो पुल ठाउँ घुमाइदियो। धेरै नै खुसी छ र thanks भन्न चाहन्छु मेरो साथीलाई। Thanks guys.
Welcome my brother.
बनेपाको मार्केटमै छौँ, हेर्न सक्नुहुन्छ यहाँ ठ्याक्कै हामी बाटोमा छौँ अहिले। जे होस् अब हामीलाई यहाँबाट धेरै टाइम चाहिँ लाग्दैन अब बनेपाको के अरे धुलीखेल पुग्नलाई चाहिँ लगभग लगभग पौने आठै भन्दा पनि हुन्छ। यहाँ हेर्नु गाइज खसीको मार्केट हुँदैछ, बढ्दैछ, दसैँ लागेको छ सबैलाई। जे होस् दसैँको आज ठ्याक्कै कति दिन भयो भन्दाखेरि सातौँ दिन चल्दैछ आज दसैँको। सो गाइज हामी फाइनली धुलीखेल आइपुग्यौँ। अब हाम्रो फाइनली हाम्रो जुन डेस्टिनेसन छ त्यहाँ हामी जाँदैछौँ।
This is our destination, baby.
जिल्ला समन्वय समिति धुलीखेल क्याम्पस।
This is our destination, baby.
हुन त गाइज हेर्नु सक्नुहुन्छ यो चाहिँ अँध्यारो भइसक्यो अब जस
यो भिडियो धेरै मलाई रिस उठ्यो। भिडियो
आँखाबाट पानी आइसक्यो। एकजना हाम्रो यो दाइलाई भेट्नुपर्ने हो, अब हेरौँ अब दाइलाई एकछिन भेटेर यहाँबाट हामी छिट्टै फर्किहाल्छौँ। र ठ्याक्कै एक्ज्याक्ट हामी अहिले कहाँ छौँ भन्दाखेरि म मेरो रियर क्यामेराबाट देखाउन चाहन्छु। फर्किँदैछौँ र खासमा बाटोमा एउटा यो राम्रो ठाउँ देखेको भएर यहाँबाट भिडियोमा क्याप्चर गर्न खोजेँ मैले। हेर्न सक्नुहुन्छ टाइगरको फोटो चाहिँ धुलीखेलमै हो। त्यस रमणीय ठाउँ छ यो पनि। अब साथीलाई पनि रमाइलो भयो आज, मलाई पनि धेरै नै रमाइलो भयो। मलाई जस अब साथीले हामी जुन कामबाट आयो त्यो काममा प्लस रमाइलो पनि गर्न पायो, जस रमाइलो भयो। अनि साथी तिमीलाई कस्तो लाग्यो त नि? अब हामी फर्किँदैछौँ, हाम्रो काम पनि सक्यो, हामी घुमघाम पनि सक्यो हाम्रो,
All good, all good.
राम्रो लाग्यो नि त।
Enjoy, enjoy the ride, enjoy the ride. He's beginner. Please support him, support him, support him, support him, support him.
so guys आजको लागि यो भिडियो यति नै। जस गाइज सबैलाई रमाइलो लाग्यो होला र यो भिडियो हेरिसकेपछि अवश्य एकचोटि साङ्गा भन्ने ठाउँमा भिजिट गर्नुहुन्छ होला भन्ने आशा गर्छु। र साथै यो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनको अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला। र जानुभन्दा पहिले गाइज यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नु होला।
Share and subscribe.
Thank you. Okay guys, Jay Nepal.